बाहिर निस्की भनेको, मलाई कलेज जान ढिला भइसक्यो। मम्मी हेर्नु न।
म आउँदिनँ, नुहाइरहेको छु म यहाँ। चिया खायो?
नै, कफी।
मेरो लागि नि बनाइदिएन एउटा।
मेरो लागि नि बनाइदिए। अनुहार हेरेछस्? जा आफै बना खा।
साँच्ची बनाउँदिनस्?
नै।
तँलाई याद छ त्यो कुरा? पक मम्मी पैसा छोइस्, म मम्मीलाई भनिदिन्छु। मम्मी!
प्लिज प्लिज दाइ नभन्नु, मलाई पैसा चाहिएको छ प्लिज।
ल ढोक।
दाइ मेरो कफी खा ल। होइन, तेरो लागि बनाएको, तेरो कफी खा खा।
गाडी।
कफीमा डुबेर मर।
के भन्छ अरे?
होइन कि तेरो लागि कफी बनाएको, कस्तो मिठो छ है, खा खा।
टेस्टी छ।
हेलो, अँ भन त, तिमी सानी आउँछ होइन? ए ल। ए त्यो मेरो साथी हो कि। कुकुर तँलाई भने लाग्दैन, घरमा कुकुर पालेर राखेको छ कि त्यो।
गाडी।
तँलाई एकचोटि भने लाग्दैन, जा। ओइ हेर त मेरो नयाँ ड्रेस मम्मीले किन्दै नि।
मम्मी जहिले यसलाई मात्रै नयाँ कपडा किनिदिने, मलाई चाहिँ कहिले किनिदिनु छैन।
ल तँलाई थाहा छैन एउटा कुरा, हिजो मम्मीले पण्डितसँग कुरा गर्नुभएको थियो नि, तँलाई थाहा छैन?
के? को पण्डित?
त्यही पशुपतिको पण्डित के, पण्डितजीले सोध्दै हुनुहुन्थ्यो कि यहाँबाट पाल्छु भनेर लगेको बच्चा कस्तो छ भनेर।
तैँले जिस्किया त होइन नि?
साँच्चै के, हामीलाई त यो पनि थाहा छैन तेरो मम्मी ड्याडी को हो भनेर।
साँच्चै?
हो कि साँच्चै? हेर न आफै सोच न, तेरो मेरो केही नै मिल्दैन। जिस्केको हो पागल। मम्मी घरमा मुसा मरेर चाहिँ क्या हो? कुकुर मुख त धुँदैनस्, लुगा पनि सफा गर्दैन, कमसेकम जुत्ता त सफा गर।
जुत्ता त लाउनको लागि पो बनाएको त, तँलाई कसले सुङ भनेर?
पुरै घरभरि सिनो गराइरहेछ।
जुत्ता सुङ्छेस् है त। मम्मी हेर्नु न यहाँ तपाईँको छोरीको जुत्ता सुँग्ने बानी रहेछ। तँ चाहिँ भाग, जुत्ता सुँगेर बस, मलाई सुत्न दे।
मम्मी यसलाई हेर्नु न।
बुने के छ तेरो खबर? खुट्टा दुख्यो?
अँ ठिक छ, छैन त यार।
हात त दुखेको छ नि।
के भयो, के चाहियो?
तेरो त्यो बेस्ट फ्रेन्ड छ नि सीता, मलाई त्यसको नम्बर मिलाइदिएन।
अँ सीता के नम्बर? अँ किन?
लभ गर्नु पऱ्यो क्या।
मम्मी तपाईँको छोरालाई हेर्नु त।
बन्द गरे तेरो यो किताब, कहिले पास हुनु छैन, नाटक गर्छ।
चुप जाऊ त।
के गरेको है भुत्नी? के भयो भुत्नी? होइन बोल्छेस् पनि कि के यो मोबाइल मात्र चलाएको छ?
तेरो प्रब्लम के हो यार? जतिखेर जोक जतिखेर जोक, जोक बिना बस्न सक्दैनस्। इरिटेट गर्नु एउटा लिमिट हुन्छ नि। बस एक्लै। यार तिमीलाई के भयो कि अचानक? Please I can't live without you. Please please forgive me, please please. Wait wait, then म आउँछु। Okay okay fine. Sameer तिमीले किन यस्तो गरिरहेछौ? म तिमी बिना बाँच्न सक्दिनँ। प्लिज मलाई छोडेर जाने कुरा नगर, प्लिज प्लिज।
म सक्दिनँ यार तिमीसँग बस्न, कतिचोटि भन्नु मैले। तिम्रो र मेरो केही कुरै मिल्दैन, तिमी मसँग एडजस्ट हुन सक्दैनौ। हेर प्लिज, आजदेखि मलाई मेरो पछि लाग्ने काम नगर। Leave me alone.
बहिनी के भयो?
दाइ।
मेरो बहिनीले 3-4 दिनदेखि केही पनि खाएको छैन, रोएको रोए मात्रै गर्छ। उसले केही गल्ती गरेको छ भने उसको तर्फबाट म माफी माग्छु, प्लिज।
दुईजनाको बिचमा बोल्ने तिमी को हो? यो हामी दुईजना बिचको कुरा हो। जस्तो बहिनी त्यस्तै दाइ।
ओ हेलो, दाइ हो मेरो। हिम्मत पनि कसरी गरिस् मेरो दाइलाई छुने? आज त छोइहालिस्, आइन्दा छोइस् भने हात काटेर राखिदिन्छु। जाम दाइ। तँ जस्ता त हजारजना भेटिन्छन्, तर दाइ एउटै मात्र हुन्छन्।